मेरो घर कस्तो रात परिसकेछ हो, रात परिसकेको अवस्था। दर्शक महानुभावहरू, यति बेला ठ्याक्कै म यो मेरो छिमेकी गाउँ यो वरिपरि देख्नुहुनेछ। यो मेरो यतापट्टिको यो घर हो भने ठ्याक्कै आज म यहाँ घरमै छु। विशेष गरी चाहिँ आज यहाँ सानो कार्यक्रम पनि छ यहाँनिर छिमेकीहरूसँग, यहाँ काका काकी।
हामी अब आगो ताप्नु जान आँटेको।
आगो ताप्नु जानु आँटेको आइजु अलिक अँध्यारो भएर खत्तम भयो।
अहिले यहाँ म धन्दा गर्दैछु।
ए यो माइजू घरमा आज हामी आगो ताप्ने अनि सबैजना मिलेर। खै नाना, ए यतापट्टि किचन माइजूको, माइजू खानु हुँदैछ। नाना यता आइज एकछिन, मैले उपर सब होइन अब सुरु कहाँ चाहिँ एक त यहाँ मेरो
तिमीहरूको उतासे गर्नु होइन, हामीहरू के
नगर्नु नगर्नु।
चोट खिचेको छैन, चोट छैन छैन छ त चार्ज मात्रै छ हौ। ल ल अब भरे पर ल। यो आगो ताप्दै पुष र माघ दुई महिनै आगो तापियो यहीँ। ल म डेढ ट्र्याक्टर चाहिँ लगभग पुग्यो होला आगो तापियो। अनि आज अन्तिम दिन आगो फुक्दैछौँ यहाँ। अरू पनि आउँदै हुनुहुन्छ छिमेकीहरू। अनि यहाँ अहिले हामी दाई मामाहरू हुनुहुन्छ, काकाहरू, भाइहरू, अनि यहाँ छिमेकी। यो गाउँघरमा यसरी नै उहिले उहिले यसरी आगो ताप्ने चलन थियो, तर पछिल्लो समयमा मान्छेहरूको दाउरा पनि हुँदैन र दाउरा बालेर आगो ताप्ने चलन पनि हराएको थियो। र दुई महिनादेखि यहाँनिर यसरी आगो ताप्दै, आगो बाल्दै, आलु पोल्दै, कोही बेला के खाँदै है, उहिले हाम्रो बाजेहरूको पाला सिमल तरुल के के खाँदै यसरी दुई महिना काटिसकेको छ भने आज चाहिँ अन्तिम दिन सबैजना बसेर आज पनि के के खाने भन्ने कुरा आएको छ होइन।
सिमल तरुल खाँदै,
अब क्याम्पिन, आज चाहिँ क्याम्पिन धेरैजना एकछिनमा अरू पनि आउनुहुन्छ।
क्याम्पेन हो, क्याम्पेन यो।
यो एउटा चाहिँ सम्झनाको लागि मात्र यो भिडियो बनाएको। अब पहिला बाजे बज्यू हाम्रो बाउहरूको पालामा पनि यस्तो खालको चलन थियो र त्यो चलनलाई अब यो आगो फुकेर यसरी ताप्ने चलन त लगभग अहिलेकोमा सकि नै सक्यो।
समाज कसरी बसेको छ त, हामी कसरी बाँचेका छौँ भन्ने कुरा, एउटा समाज कति मिलेर बसेको छ र समाजमा के हुँदैछ र के गर्दैछ भन्ने कुरा एउटा सन्देश पनि दिन सक्छ।
होइन, राम्रो नाचेको हो कि तर
भरे सामानहरू छुट्छ है अस्ति।
उधर त नगर्नु बताउ न मलाई। आँसु ल्याउनु भयो।
केही पनि हुँदैन हौ।
नुन बोक्दै गएछ नि।
एक वर्षमा एक्लै पनि घरमा नआउने, मासु खाने बेला मात्रै आउने।
नुन लगाएको थियौ? अरू बेला छैन भान्जा के गर्ने?
ए ए उ त्यो
मोटर ल्याउँछु छैन, ढाँटेर मर्छ।
यो चाहिँ कालो च्वाचेको चिची हो।
ए चटेको चटेको
कालो कालो च्वाचेको कालो।
उ त्यो माइजूले त अनुहार देखाउँदैन त। ऊ
चटपटे वाली
यता अरे एकछिन हेरिदिनु
चटपटी बाल्ने माइजू।
त्यो टोपी चाहिँ निकालेर पुरा।
म चटपटे वाली भन्नु न,
म चटपटे वाली, म मासु वाली।
म चाहिँ सेकुवा वाली भन्नु, पोल्ने भन्नु।
खै त ल
सम्झना हो, एउटा सम्झना, रमाइलो।
ए एउटा मैले यो
समाज कसरी बसेको छ त, हामी कसरी बाँचेका छौँ भन्ने कुरा, एउटा समाज कति मिलेर बसेको छ र समाजमा के हुँदैछ र के गर्दैछ भन्ने कुरा एउटा सन्देश पनि दिन सक्छ कि यो भिडियो, यो एउटा क्याम्पेनले, भिडियोले नभनौँ, भिडियोले त अब त तिम्रो काम हो, पत्रकार भान्जाको भन्ने काम हो, तर यो त्यो खालको सन्देश दिन्छ यो हाम्रो क्याम्पेनले।
हजुर हजुर ए यसले यो जुन तपाईँले गरिरहेको यो क्याम्पेनले एउटा इतिहास पनि झल्काउँछ नि त, झल्काउँछ।
इतिहास झल्काउँछ त। मैले अब अघि बारम्बार भनिसकेँ, अब मान्छे पहिला पुर्खाहरूले ढोड बालेर गर्थे नि त, अब त्यो खालको एउटा इतिहास पुरानो उसलाई हामी पनि अलिकति गरौँ न त भन्ने, अब निरन्तरता दिनुपर्छ भन्ने चाहिँ होइन।
त्यो होइन,
कन्टिन्यू हामीले गर्नुपर्छ भन्ने होइन, तर हामीले यति मात्रै हो कि यसो गरौँ न त, पहिला एउटा पुरानो झल्कोलाई पनि याद दिलाउँ होइन, विगतलाई फर्केर हेर्दा भन्छ नि, त्यस्तै हामीले अलिकति विगतलाई फर्केर हेर्न खोजेको मात्रै हो।
हजुर, अन्तिममा तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो कृष्णराज राई, दोरुम्बे साइला, त्यही हो, सबैले चिनेको।
ल धन्यवाद, धन्यवाद।
त्यो बद्दो रहेछ नि त अलिक मजाले।
यो किशोर
के हो यस्तो?
गीतै सुन्दैन हौ।
ओए किशोर, ओ किशोर, साँच्चै तैँले भिडियो खिच्यो भने यता हेर, कति सेन्टी भिडियो छ।
ए
यता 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 बोलीले काँडा काँडा छहराको गीतले बगरा नगरा। पारिवारिक फ्यामिलियर होइन, वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर सबैजना भेला भयो, दुःख सुखको कुरा गर्यो, आगो तापो, रमाइलो गर्यो, यही त हो नि क्याम्पेन भनेको होइन र।
यो आगो त तपाईँहरू त लगभग अहिले पछिल्लो समयमा त हटिसकेको छ नि त। यो त 2 महिनाको तपाईँ हो, यसमा चाहिँ तपाईँको के छ भनाइ?
होइन, हट्ने ठाउँमा हटेको होला, अब मान्छेहरू अहिले बिजी भइसकेका छन् होइन, बिजी भएको कारणले गर्दा हट्न सक्छ। तर यो
बिजी पनि हो र अहिले पछिल्लो समयमा दाउराहरू पनि त पाइँदैन नि त, होइन?
त्यो त हो, तर यहाँ चाहिँ दाउरा व्यवस्थापन अब हाम्रो श्री दाईले गर्नुभएको रहेछ। अब श्री दाईको खेतको उतापट्टि सबै जङ्गलै जङ्गल छ। अब आजभोलि खाना त दाउरामा पकाइँदैन, ग्यासमा पकाइन्छ। दाउरा चाहिँ कुहिएर गइसक्नु आँटेको रहेछ के।
ए दाउरा चाहिँ सदुपयोग भयो दुई महिनासम्म हो।
त्यही भएर दाइले 2 महिनासम्म सदुपयोग गर्नुभयो। 2 महिनासम्म पुरै एक ट्र्याक्टर कि आधी ट्र्याक्टर जति दाउरा बाल्नु भयो अरे होइन। अब त्यो चाहिँ खासमा दुरुपयोग भएको र सदुपयोग भएको, किनभनेदेखि अब खाना ग्यासमा पाकिहाल्छ होइन, दाउरा ठोस्नु सबैलाई अल्छी लाग्छ।
लाग्छ।
अनि अब के गर्नु त दाउरा भन्दाखेरि क्याम्पेन गर्ने, दिनैपछि आगो ताप्ने, रमाइलो गरेर वल्लो घर पल्लो घर सबै। अब आगो फुकेपछि होइन, आगो बालेपछि सबैजना आइहाल्छन्।
अनि यो आगो बाल्ने चाहिँ त्यस पुर्खालीमा त थियो नि त, पहिला पुर्खाले त आगो ताप्थ्यो।
अब यस्तो छ नि त, पुर्खाको हिसाबमा भन्ने हो भनेदेखि के भने पुर्ख्यौली टाइममा अब अहिले जस्तो मोबाइल, इन्टरनेट विविध कुराहरू थिएन है। अनि के गर्ने भन्दाखेरि आगो ताप्ने, गफ गर्ने चलन थियो होइन। अब अहिले सबैको हात हातमा मोबाइल छ, अब इन्टरनेट छ, टिभी छ, आफू आफूमा मान्छे बिजी छ क्या। त्यो भएको कारणले पनि आगो ताप्ने उहरू चाहिँ बन्द भएको हो। तर अहिले पनि के छ भनेदेखि यहाँ सबै त मोबाइलमै भुलिन्छन् भन्ने छैन। यो जति पनि छन् नि सबैजनासँग मोबाइल छ होइन, र पनि मोबाइलमा हराउनु र फ्यामिलियर भएर एक ठाउँमा आगो ताप्दै दुःख सुख कुरा गर्नुमा फरक छ।
ए त्यसमा फरक पाइन्छ नि त।
त्यही भएर यो अर्ग्यानिक कार्यक्रम हो, एकदम खुसी लागेको छ, बबाल छ एकदम एकदम।
अर्ग्यानिक कार्यक्रम यसले परम्परा पनि त दर्शाउँछ नि त, यसरी झल्काउँछ। हेर्नुहोस् दर्शक महानुभावहरू यहाँ।
परम्परा दर्शाउनु मात्रै होइन है, एक आपसमा हामी बिचमा के भने मित्रता भनौँ होइन, दाजुभाइत्व होइन, सबै कुराहरू दर्शाउँछ क्या। अब यति भएपछि के भने रिल्याक्स पनि भयो नि त, दिनभरि काममा थकान होइन, टेन्सन ल्या भएकोले त आगो ताप्दै हाँस्नुको मजै अर्को छ नि होइन र। त्यो हो कि, तर खुसी छ यार।
ल ल ल, धन्यवाद। यो लामो समयदेखि यसरी यहाँ सबैजना छिमेकीहरू मिलेर यहाँनिर आगो बाल्दै, कहिले आलु पोल्दै खाँदै, घरि के कहिले तरुल, सिमल तरुल इत्यादि पोल्दै खाँदै खाँदै 2 महिनासम्म यो जाडो महिनाभरि यसरी यहाँनिर आगो चलाइसके पछाडि, बाल्दै ताप्दै आइसके पछाडि आज यो अन्तिम दिन, आज अन्तिम दिन यहाँ सबैजना भेला हुनुभएको छ। र यो अन्तिम दिनमा चाहिँ आज यहाँ सेकुवा के के चटपटे सटपटे के के लिएर के अरे बनाएर खानु आँट्नु भएको छ। अन्तिम दिन अरे यो 2 महिनाको अन्तिम दिन हराउँदै गरेको एउटा यो परम्परा पनि रहेको छ। किनभने यो उहिले बाजे बाउ बाजे पालामा पनि यसरी आगो ताप्दै छिमेकी गाउँघरमा बस्ने गर्थे। तर अहिले यो पछिल्लो समयमा हराएको छ। तर बाउहरूले पनि गोठ घर गाउँघरमा यसरी नै आगो तापेर बस्ने गर्थे। त्यही सम्झेर मैले एउटा रिमेम्बरको सम्झनाको लागि भिडियो निर्माण गरेको छु। सृर्जनशील खबर हेर्दै गर्नुहोला दर्शक महानुभावहरू। विभिन्न किसिमको सामग्री लिएर म आउने नै छु। म प्रस्तोता किशोर राई। नमस्कार, शुभरात्रि।